नमस्कार, लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियो लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साथै हाम्रा सामग्रीहरू मन परेका छन् भने लाइक, सेयर तथा कमेन्ट गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग, बैंकिङ संस्था लगायत सबै सेवाको सरकारी सेवामा प्रवेश गर्न चाहनुहुन्छ भने यहाँहरूको लागि हामीले सामग्री लिएर आइरहेका छौँ। आज हामीले कार्य सम्पादन मूल्याङ्कन किन गरिन्छ, कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी नेपालको व्यवहारिक अवस्था चटकरीमा उल्लेख गर्नुहोस् भन्ने सन्दर्भको सामग्री लिएर आएका छौँ। आशा छ तपाईहरुलाई हाम्रो यो सामग्री मन पर्नेछ। आउनुहोस् आजको सामग्री सुरु गरौँ। कार्य सम्पादन मूल्याङ्कन किन गरिन्छ भन्ने सन्दर्भमा सबैभन्दा पहिला कार्य सम्पादन मूल्याङ्कन भनेको के हो भनेर बुझ्नु जरुरी छ। कर्मचारीलाई उसको पदीय जिम्मेवारी अनुरूप काम गरे नगरेको, गरेको कामको स्तर र प्रभावकारिता कस्तो छ र सुधारका क्षेत्रहरू के हुन सक्छन् भन्ने सैद्धान्तिक आधारमा कर्मचारीको कामको मूल्याङ्कन तथा विवेचना गर्ने काम नै कार्य सम्पादन मूल्याङ्कन हो। कर्मचारीले गरेको कामको आवधिक मूल्याङ्कन गर्ने विधि नै कार्य सम्पादन मूल्याङ्कन हो। विस्तृत अर्थमा लिँदा कर्मचारीले सम्पादन गरेको कामको निरीक्षण, विवेचना, छलफल, प्रतिक्रिया, शिक्षा र अभिलेखन गर्ने विधि कार्य सम्पादन मूल्याङ्कन हो। कार्य सम्पादन मूल्याङ्कनको उद्देश्य सार्वजनिक सेवा प्रवाहमा प्रभावकारिता ल्याउनु नै हो। अब कार्य सम्पादन मूल्याङ्कन के उद्देश्य पूरा गर्नको लागि गरिन्छ भन्ने सन्दर्भमा कामसँग सम्बन्धित उद्देश्य, सम्पादित कामको विवेचना, मूल्याङ्कन, नियन्त्रण, प्रवर्धन, निर्दिष्टीकरण गर्नु कामसँग सम्बन्धित उद्देश्य हो। त्यसैगरी वृत्ति विकाससँग सम्बन्धित उद्देश्य अन्तर्गत काम गर्ने क्षमता विस्तार, कर्मचारीको थप जिम्मेवारी दिने वृत्ति सम्भावनाको आकलन, वृत्ति लक्ष्य, तालिम, जिम्मेवारी र कार्य प्रेरणा ल्याउनु वृत्तिसँग सम्बन्धित उद्देश्यहरूमा पर्दछन्। सञ्चार सम्बन्धी उद्देश्य अन्तर्गत सम्पादित कामको पृष्ठपोषण, उद्देश्य निर्धारण, काउन्सिलिङ, कार्य उपलब्धि प्रतिवेदन गरी कामको स्तर एवं प्रभावकारिता विस्तारका लागि आधार खडार गर्नु सञ्चारसँग सम्बन्धित उद्देश्य अन्तर्गत पर्दछन्। प्रशासनिक उद्देश्य, यसको प्रशासनिक उद्देश्य पनि रहेको छ। कार्य सम्पादनको विवेचनाका आधारमा बढुवा, प्रोत्साहन र दण्ड सजाय जस्ता कार्य गर्न सकिन्छ। नेपालको निजामती सेवामा कार्य सम्पादन मूल्याङ्कन पनि सैद्धान्तिक उद्देश्य अनुरूपकै छन्। निजामती सेवा ऐन तथा नियमावलीले गरेका व्यवस्था कर्मचारी मूल्याङ्कनका सबै आयामलाई लिइएको छ। निजामती सेवा नियमावली अनुसार प्रत्येक आर्थिक वर्ष सम्बन्धित कर्मचारीले आफूलाई तोकिएको काममध्ये प्रमुख कामहरूको उपलब्धि सूचकसहित सुपरिवेक्षक सामु प्रस्तुत गर्दछ। सुपरिवेक्षकले कार्य विवरण सहितको मूल्याङ्कन फारममा विवेचना गरी 40 मध्ये 25 अङ्कसम्म प्रदान गर्न सक्ने व्यवस्था रहेको छ। सुपरिवेक्षकले अङ्क प्रदान गरेपछि पुनरावलोकनकर्ताले 10 अङ्कमा मूल्याङ्कन गर्दछन्। त्यसपछि सुपरिवेक्षक, त्यसभन्दा एक तहमाथिको प्रतिनिधि र अधिकृत कर्मचारीका हकमा सेवा सञ्चालन गर्ने निकायका प्रतिनिधि समेत भएको सुपरिवेक्षक समितिले बाँकी 5 अङ्क बाहिरको मूल्याङ्कन गर्दछन्। मूल्याङ्कनकर्ताले पुष्टाइसहित पूर्णाङ्क समेत प्रदान गर्न सक्दछन्। मूल्याङ्कन गरेपछि अधिकृत भए 3 प्रति र सहायक कर्मचारी भए 2 प्रति मूल्याङ्कित फारम सम्बन्धित कार्यालय, सेवा सञ्चालन गर्ने कार्यालय र लोकसेवा आयोगमा समेत अभिलेखका लागि राख्ने गरिन्छ। अधिकृत कर्मचारीको 6-6 महिनामा पनि मूल्याङ्कन गर्ने कानुनी व्यवस्था रहेको छ। नेपालमा कार्य सम्पादन मूल्याङ्कनको बहुपक्षीय उपयोग हुँदैन, केवल बढुवा प्रयोजनको लागि मात्र यसले भूमिका खेलिरहेको छ। सरुवा, प्रोत्साहन र क्षमता विकासमा यसको उपयोग गरिएको छैन। बढुवामा मात्र प्रयोग गरिने भएकाले यो वास्तविक भन्दा पनि औपचारिक भएको छ। प्रायः सबैलाई पूर्णाङ्क कारबाहीमा परेकालाई बाहेक पूर्णाङ्ककै रूपमा प्रदान गरिने भएकाले परम्परा रहेकाले कर्मचारीको वास्तविक मूल्याङ्कनकै नगरेको जस्तो देखिन्छ। कार्य सम्पादन मूल्याङ्कनका आधार सूचकहरू पनि मनोगत रूपमा व्याख्या गर्न सकिने स्थिति छ भने पुनरावलोकन समितिमा कर्मचारीले सम्पादन गरेको काम थाहा नै नभएको व्यक्तिले मूल्याङ्कन गर्नुपर्ने अवस्था रहिआएको छ। मूल्याङ्कन दबाव, प्रभाव र वैयक्तिक आग्रहबाट पनि प्रभावित हुने गरेको छ। कर्मचारीको कार्य सम्पादनलाई प्रतिनिधित्व गर्ने काम सापेक्षिक तुलना र निरीक्षण विधिहरू मूल्याङ्कनमा देखिँदैन। व्यवस्थापन कर्मचारी दुवैलाई कर्मचारी मूल्याङ्कनले वास्तविक फाइदा गरेको छैन। त्यसैले कार्यसम्पादन मूल्याङ्कन पुनरावलोकनको प्रतीक्षामा छ भनेर भन्न सकिन्छ। आजको हाम्रो सामग्री कस्तो लाग्यो यहाँहरूलाई कमेन्ट गर्नुहोला भन्ने अनुरोध गर्दै यस सामग्रीबाट बिदा चाहन्छौँ। अर्को सामग्री लिएर उपस्थित हुनेछौँ। हवस् त, धन्यवाद, नमस्कार।